ल, good morning from Phewa Lake. अहिले चाहिँ हामी छौँ फेवा तालमा अनि टक्क लाएर सर्फिङ गर्दैछौँ होइन। फेवा तालको बिचौँ बिच हामी चाहिँ आफ्नै बोट लिएर हिँडिरहेका छौँ। मेरो साथी खै कहाँ पुग्यो? मेरो साथी एकदम डराएको छ, ऊ धेरै यहाँसम्म आउन सकिरहेको छैन। तैपनि म उसलाई लिएर आउँछु है त, उसलाई भेट्छु म। घाम लागिरहेछ। हिजो चाहिँ हामी बेलुका आइपुगेको थियौँ, एकदम अन्धकारमा राति 1:30 बजेतिर हामी चाहिँ पोखरा आइपुगेका थियौँ। अहिले चाहिँ घाम लागिरहेछ, बिहान डेन्जर पानी परेको थियो यार। अब म मेरो साथीलाई कभर गर्छु है त, उसले कसरी खेलिरहेको छ भनेर। मेरा भावना छरिए होलान्। मेरो साथी यही अगाडिको हो, उसलाई म भेट्छु है त। ऊ पुरा चलाउन सिकिरहेछ उसले, ऊ भागिसकेको छ। उसलाई क्यामेराबाट मैले कभर गर्छु भनेर ऊ भागिहालेको छ। कहाँ भागेको? कस्तो मुला रहेछ यार, भागै भागै गर्छ यार मुला, बच्चा जस्तै यार। बरु पौडी हान्थ्यो, पौडी पौडी हान्थ्यो, बरु पौडी हान्थ्यो क्या। कस्तो एकैछिनमा निस्किन्छु भने 1 घन्टा वसुल गर्नु। हँ? ल अब त्यसो भए उसलाई यहीँ रमाउन दिउँ अनि हामी चाहिँ लागौँ आफ्नो बाटोतिर। जलकुम्बीहरू पुरै फुल्न लागेछन्। जलकुम्बीले चाहिँ फेवाताललाई एकदम कुरूप बनाइदिन्छ। ठिक छ, चिसो चिसो हावा चलिरहेको छ। ल, let's
साइकल भाडामा ल्याएर हिँड्नु के तर।
start the day. गरम गरम छ एकदम पोखराको भाइब्स। अब हामी जाँदैछौँ साथीको घरमा। रुम खोज्दा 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 साला रुम खोज्दा खोज्दै गयो यार 1-1.5 घन्टा त। हामी छौँ पोखरामा। बिहान हल्का बोटिङ गरियो, हेर्नुभयो होला भिडियो। बहिनी तिमी त्यसरी नआऊ, तिमीलाई हामी हार हिर्काइदिन्छौँ फेरि बाइकले। ल यो हाम्रो हलनचोक। अब हामी लेक साइडको स्ट्रिटतिर छिर्दैछौँ। खैरे खैरे ए काले
तिमीलाई साइकल भाडामा ल्यायो कि साइकल किनेर चलायो आफ्नै?
भाडामा हो क्या? देखिस् तेरो दाइलाई जहाँ पनि हेलो हेलो गर्दै हिँड्छ।
बच्चा र दुध चुस्ने।
मेरो क्रेज राम्रै छ क्या पोखरामा, बुझिनस्? देखिस् नि दादाको क्रेज। हामी गएको बिजिपी चाहिँ उ त्यो हो। ल यो चाहिँ हो बिरौटा। ल अब हामी यहाँबाट लेफ्टतिर जान्छौँ।
यहाँ चाहिँ प्रायः मान्छेहरू बस्दो रहेछ है, रेसिडेन्सियल एरिया रहेछ यस्तो।
यो चाहिँ रेसिडेन्सियल एरिया हो,
त्यो हुन्छ नि गेस्ट हाउस सेस्ट हाउस चाहिँ त्यस्तो छैन
छैन यहाँ सबै प्लानिङ हो क्या यहाँ चाहिँ सब।
रहेछ। नेपाल आएर बस्नु पऱ्यो नि, पोखरा आएर बस्नु भनेर सोचिरहेको थिएँ, यस्तो गर्मी रहेछ कहाँ।
पोखरा त लास्टै गर्मी छ नि यार। ल टोक जा, गएर टोकेर आइज, उ त्यो टोकेर आइज, उ त्यो अङ्कललाई टोकेर आइज। ल बाई बाई,
ल है त ब्रो, है त।
ल फेरि मिलेंगे।
मैले त किक पो हानेर गयो त।
आडम आडम आडम।
किक हानिदियो।
ल बाई बाई। ल अङ्कल आन्टीलाई सोधेछ भनिदेऊ, अहिले आउनु है।
ल त ब्रो।
पुरै प्लानिङै प्लानिङ हो नि त। उयो डेभिस फल,
डेभिस फल यहीँ होइन,
अनि उयो गुप्तेश्वर महादेव यो भयो। ल हेर त कति हो यार, आम्मामामा, ल खुट्टा टेक्ने ठाउँ चाहिँ।
हिन्दू धर्मावलम्बी भन्छ नि।
इन्डियनहरू त ल यो के गरेर आएको यो? पुइँ पुरै क्या भिडियो गेम खेला जस्तो आइदिएर। ऊ त्यहाँ छ महादेव। ओके, हामी यहाँबाट माथि लाग्छौँ। उकालो उकालो बाटो।
यहाँ चाहिँ अलिक चिसो है,
अब यहाँ जङ्गल छ अनि हाइट छ, हाइट भएपछि फाइट ज्यादा हुन्छ। आइपुग्यो हामी चाहिँ यहाँ। जाने हो र स्तूपा?
गएर आइसक्यो एकचोटि, हेरेर आइसक्नु त एकचोटि।
गइसक्यो। जाने हो कि माथि कि उतै जाने हो?
कति टन्नै लाग्छ टाइम,
यहीँबाट हिँड्ने त हो, महादेवै जाउँ न त है।
कति मिनट? ल ल,
अब भ्यू त एउटै हो, त्यहाँ गइसकेको छ, त्यही भएर महादेवै जाउँ। महादेवबाट दामी देख्छ भ्यू। ल हामी चाहिँ विश्व स्तूपा गइसकेको भएर हामी त्यहाँ गएनौँ। अब हामी जान्छौँ सिधै Pumdikot, the Lord Shiva statue,
MP भनेको के हो?
Madhya Pradesh. यसले घुमाउनै नसक्तिर क्या, हरियाली छ तर है, ग्रिनरी पुरै छ, पानी पर्ने भएर। ढुङ्गे पानी भन्ने ठाउँ आयो, ढुङ्गे पानी,
ढुँडे पानी भनेको यो ए ढुङ्गे पानी।
ढुङ्गे पानी। यहाँ तल लेक छ,
पोखरा त्यही हो, देवाल
यहीँ तल हो लेक। यहाँबाट अब वेदर खुलेन नत्र हिमालको रेन्ज बबाल दामी देख्थ्यो।
आउँदो रहेछ है, तर सबै प्राकृतिक।
Welcome to Pumdikot. ल हेर त यहाँ कस्तो यार, के कस्तो ठाउँ कस्तो भइसक्यो। एउटा डाँडा त थियो यो पहिला, एउटा
अब यस्तो हो, हिन्दू धर्मावलम्बीहरूको अब महादेव भनेपछि त अनि त्यो हो नि त होइन।
अहिले ल चकचकाचक। यो फेरि दामी नै छ क्या त्यो स्ट्याचु पनि, स्ट्याचु पनि जे होस् राम्रै छ क्या। फोटोसोटोहरू खिच्दा पनि दामी नै आउँछ जे होस्।
कत्रो हाइटमा रहेछ भगवान्, कतिको हाइटमा हो यो?
ठाडै उकालो छ यो त, ठाडै उकालो हो। कोर्ली मुतेर
आए
ल पुम्दीकोट महादेव स्ट्याचु डमरू यस्तो डिफ्रेन्ट छ यहाँको। क्राउडेड प्लेस, होटल बेलुन पनि रहेछ त्यहाँ। ल यस्तो छ यहाँको अवस्था। Crowded place, very crowded place. पुरै बिदा भएर मान्छेको इन्डियन, म्याक्सिमम् इन्डियनहरू
आफू सके दान, आफू सके सहयोग गरौँ।
टन्नै।
कैलाश धाम निर्माण तथा व्यवस्थापनमा सहभागी बनौँ। भोले बाबाको दर्शन गर्दै कैलाश धाम परिसरका अधुरा निर्माण।
हर हर महादेव। ल निस्किन लाग्यो हामी चाहिँ।
चढ्न मिल्छ म ओह्रालोमा?
चढ चढ। ल बाई बाई पुम्दीकोट, छोटो मिठो पुम्दीकोट, पुम्दीकोट, पुम्दीकोट।
बाई बाई। के ठाउँको नाम यो? के अरे? कुन्दीकोट, कुन्दी। कस्तो ओह्रालो होला त मा डेन्स उकालो हेर त। डोको बोकेर प्र्याक्टिस गर्न पनि ठाउँ रहेछ
अनि लाउरेहरू आउँछ त नि यहाँ।
बिहान बिहान।
अनि तेरो सबभन्दा बढी ब्रिटिस लाउरेहरू पोखराबाट भर्ती हुने।
अनि यो मुला यो यस्तो उकालोमा डोको बोकेर मान्छे चढ्यो भने त के होला?
यो त के हो र मुला, योभन्दा उकालो उता पहाडतिर लिएर जान्छ, रुँदै चढ्छ रुँदै।
होइन, यस्तै सेमै हो उकालो।
सबै सेमै त हो नि उकालो त,
तर डोको बोकेर
कतिको भारी छ कतिको हाइट छ त्यसले फरक पर्छ नि त। ल एकदम इन्डियन टुरिस्टहरूको चाहिँ चहल पहल धेरै छ, अनि नेपालीहरूको पनि, किनभने 4 दिन बिदा छ। 4 दिन बिदामा नेपालीहरू घर बस्न चाहँदैनन्, हामी जस्तै। हामी हिजो बेलुका आएको, भोलि बेलुका हामी फर्किन्छौँ। Short and sweet Pokhara visit. धेरै छैन यो हाइट, 900 मिटरको अल्टिट्युडमा रहेछ। हाम्रो पुम्दीकोट, राम्रो पुम्दीकोट। अब हामी यहाँबाट सारङकोटतिर जान्छौँ, किनभने भर्खर 2 बजेर 53 मिनट गयो। हामी 4 बजेतिर सारङकोट पुगे पनि 1 घन्टा एक्सप्लोर गरेर हामी तल झर्छौँ। त्यसपछि हाम्रो नाइट लाइफ स्टार्ट हुन्छ। अफ रोड, त्यसमाथि यत्रो ठुलो बस लिएर आइरहेको रहेछ यार।
आइरहेको छ, टेन्ट गर्दैन।
यिनीहरू आत्तिन्छ क्या मुलाई, यस्तो बाटो चलाउनै सक्दैन यिनीहरूले, अनि त्यही भएर हर्न बजाइदिन्छ क्या, पागलहरू हो कि यिनीहरू। ल अब यही नेपाली गाडीहरू होइन, उनीहरू चुपो लाएर आरामले गइरहेछ, हर्नै बजाउनु परेको छैन। तिनीहरूलाई चाहिँ ढ्याँ ढ्याएर टुटु ढ्याँ ढ्याएर टुटु गर्नु परेको छ।
कहाँ आइपुगेछ
लेफ्टबाट यो कुन चोक हो? यो सृजना चोक। 0 भन्ने ठाउँबाट हामी राइटतिर लाग्छौँ बागलुङ बस पार्कको लागि। ल यहाँबाट हामी राइटतिर लाग्छौँ। आज नो ट्राफिक लाइट्स, आज त ईद हो नि त, ईद, ईद उल फितर। ल हामी चाहिँ हाइवेबाट भित्र छिर्यौँ सारङकोटको लागि। अब हामी ठाडो ठाडो उकालोतिर लाग्दछौँ, गाडीहरूलाई टप्दै। हामी एउटा राइडर केटो म अचानक एकदम चिसो फिल भइदिरहेको क्या। जङ्गल तर टर्निङ बबाल छ बबाल। ल यस्तो घना जङ्गल छ, त्यही भएर रुखहरू चाहिन्छ भने यही भएर हो क्या। जङ्गल भएपछि त्यो ठाउँ एकदम शीतल हुन्छ क्या।
अँ,
After long struggle, finally we have reached to Sarangkot. Khaire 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 सारङकोटको बस्ती।
यस्तो माथि माथि पनि घर है।
अनि यहाँ त अनि पुरै पैसै पैसा हो त जहाँ पनि। तेरो भाग्य दह्रो रहेछ,
किन
गेट खोल्दा रहेछ क्या यहाँ, नत्र यहाँ तलबाटै हिँड्नु पर्थ्यो, उताबाट उ त्यो उसबाट धेरै हिँड्नु परेन तैँले। सारङकोट, ल फेरि पनि सारङकोट धाममा हामी। यहाँ चाहिँ अलिकति चिल छ, रमाइलो छ तर भाइब्स रमाइलो छ।
तैँले गरेको छस् प्याराग्लाइडिङ?
गरेको छु।
रमाइलो हुन्छ।
ए मजा आउँछ, सबभन्दा खतरा दामी एडभेन्चर हो क्या।
ल ऊ त्यो बागलुङ हाइवे, ऊ त्यो तल हाइवे छ नि, ऊ डेन्जर दामी छ त्यो हाइवे।
ए उता तल भनेको रोडको
हामी गएको त्यो भुर्जुङ गाउँ त्यो माछा खाएको चाहिँ ऊ त्यो लास्टतिर पर्छ क्या। ल अघि हामी चाहिँ कहाँ थियौँ भने यहाँ थियौँ, यो 900 मिटरमा थियो, अहिले चाहिँ हामी 1600 मिटरमा छौँ सारङकोटमा। यो चाहिँ हो हाम्रो फेवाताल। ल बाई बाई सारङकोट। 4:20 गयो। आजको हाम्रो चाहिँ एकदम पोखराको एक्सप्लोरिङ मात्रै भयो। घरि हामी 900 मिटरको पुम्दीकोटमा पुग्छौँ भने घरि हामी 1580 मिटरको सारङकोटमा पुग्छौँ। पोखराको रमाइलो चाहिँ यस्तै छ, डाँडै डाँडाबाट हेर्ने हो, तल तालको भ्यू, अनि त्यसपछि साइड साइडको एक्टिभिटिज, अनि त्यसपछि इन्डियन टुरिस्टहरूको चहल पहल धेरै छ। इन्डियन टुरिस्ट हाम्रा देउता हुन् भनेर मान्नै पर्छ, किनभने उनीहरू यहाँ घुम्न आएका छन्। जे होस् उनीहरूले फोहोर नगरिदियोस् भन्ने हाम्रो इच्छा हो। चिसो चिसो भइसकेको छ हामीलाई, हामीले हाफकट्टु लाएर हिँडिरहेका छौँ। किनभने हामीलाई अफ रोड एकदम राम्रो लाग्छ। हामी अब अफ रोडको बाटो जान चाहन्छौँ। अघि हामी यताबाट आएको थियौँ, अब हामी यताबाट जान्छौँ। जङ्गलै जङ्गल। म नि एकचोटि आएको हो यो बाटो। ल यहाँबाट तल चाहिँ बाटो ब्लक रहेछ है, अफ रोड भर्खर स्टार्ट भएको थियो तर रुख ढलेर बाटो ब्लक रहेछ। सो हामी चाहिँ फर्किँदैछौँ फेरि माथितिर। मलाई यस्तो भयो भने चाहिँ अल्छी लाग्छ। हौ छ्या, ठिकै छ, तर त्यही बाटो ठिक छ। धन्न धेरै तलसम्म पुगेनौँ क्या हामी।
हो, आधी बाटोमै हो कि के हो?
आधीभन्दा धेरै हो नि, होइन आउन बाँकी।
आइसकेको हामीहरू। ए
त्यो खैरेले हामीलाई केही पनि भन्दैन यार, कस्तो पागल खैरे रहेछ यार।
कुन चाहिँ खैरे?
साइकल चलाएर गएको थियो नि, त्यसलाई साइकल चलाएर ल्याङ भइरहेको थियो होला। यो ब्रोलाई हामी धन्यवाद भन्नुपर्छ यार, नत्र हामी तलबाट एकदमै दुखित मुद्रामा निस्किनु पर्थ्यो।
के करासुनले यो
किरा,
किरा यत्रो आवाज आउँछ?
जङ्गली किरा हो क्या त्यो, झ्याउकिरी भने जस्तो किराहरू। ब्रो thank you है,
ल त ल यार, thank you.
यो ब्रोले नभनेको भए हामी धेरै तलसम्म पुगिसक्थ्यौँ। कस्तो दामी दामी ठाउँ क्या, जहाँबाट निस्के पनि यार।
गएको है।
होइन यो बाटो अर्कै हो भने,
ए
हामी आएको बाटै होइन यो। कस्तो राम्रो क्या, जहाँबाट हेरे पनि अर्कै बाटो पनि कस्तो राम्रो राम्रो बाटोहरू यार। पोखरा is very अति राम्रो। ल कसरी आउँछ यार, पागल, डरै छैन यार। ल बागलुङ बस पार्क आइपुग्यो हामी, बागलुङ बस पार्क।
होइन सबै हटाइदिए है।
हटाइदियो नि। हामी अब हलन्चोकको लागि